तपाईँहरू सबैजना आराम हुनुहुन्छ? आमेन। परमेश्वरले साँच्चै नै हामीलाई दिनदिनको जीवन प्रभुले हामीलाई अनुग्रहको जीवन दिनुभएको छ। आमेन। अनि हरेक दिन चाहिँ परमेश्वरबाट आउने एउटा डिभाइन मिराकल, परमेश्वरबाट आउने एउटा ईश्वरीय परमेश्वर जुन हामीलाई दिनुभएको छ हरेक दिन है। अनि यो दिन चाहिँ तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। अनि हरेक दिन चाहिँ परमेश्वरले एउटा अचम्मको काम गर्नको लागि तपाईँ र मलाई मौका दिनुभएको छ। अनि उहाँले यो दिन चाहिँ तपाईँ र मेरो जीवनमा अझै उहाँसँग हिँड्नको लागि, उहाँसँग जीवन बिताउनको लागि दिनुभएको। आमेन। अनि हामीले यो जीवन यत्तिकै पाएका छैनौँ। अनि हरेक दिन प्रभुले दिनुभएको समय चाहिँ एकदमै मूल्यवान छ। आमेन। अनि आज हाम्रो लागि हाम्रो जीवन अनि परमेश्वरले एउटा यस्तो यात्रा दिनुभएको छ कि हरेक दिन चाहिँ परमेश्वरले हामीलाई उहाँसँग हिँड्नलाई, उहाँसँग जीवन बिताउनलाई दिनुभएको छ। यो चाहिँ तपाईँ र मेरो लागि हाम्रो जीवनको सबैभन्दा असल यात्रा, एउटा सुन्दर यात्रा हो। आमेन। कतिजना विश्वास गर्नुहुन्छ? आमेन। अनि आज हामी यस कुरालाई बुझ्छौँ कि जब हामी हरेक दिन बिहान बिउजाउँछौँ, यस कुरालाई हामी बुझ्छौँ परमेश्वरको योजना हाम्रो जीवनमा अझै धेरै बाँकी छ, अझै धेरै उहाँले हाम्रो जीवनमा काम गर्न बाँकी छ। त्यसकारण हामीले जीवन पाइरहेका छौँ। आमेन। अनि परमेश्वरको लागि जिउनु, उहाँमा एउटा समर्पित जीवन जिउनु चाहिँ संसारमा सबैभन्दा एउटा सुन्दर र ठुलो बोलावट हो। आमेन। तपाईँ र म होला, हामी साधारण होला, तर तपाईँ र मलाई चाहिँ परमेश्वरले हरेक दिन उहाँसँग जिउनको लागि, उहाँसँग जीवन बिताउनको लागि बोलावट दिनुभएको छ। यो चाहिँ सबैभन्दा संसारको सबैभन्दा उत्तम यात्रा हो, जुन यात्रामा तपाईँ र हामी छौँ। हामीलाई हुनसक्छ हामीलाई यो यात्रामा धेरै चुनौतीहरू आउँछ, धेरै दुःख कष्टहरू आउँछ, धेरै समस्याहरू आउँछ, तर यो यात्रा चाहिँ हामीले जीवन जिउने हरेक स्टेपहरू चाहिँ परमेश्वरमा एकदमै महत्त्वपूर्ण छ, यसको अर्थपूर्ण छ। आमेन। अनि हामीले हेर्छौँ भने हामीलाई बाइबलले भनेको छ कि आज परमेश्वरलाई पछ्याउनु सुन्दर यात्रा हो, तर यो सँगसँगै हामीलाई धेरै सङ्घर्ष छ। यो बाटो सजिलो छैन। हामी परमेश्वरमा आएर हामीलाई सबै कुरा सफलता, हामीलाई सबै कुरा असल, सबै कुरा राम्रो, एकदम सजिलो जीवन हाम्रो त्यो छैन। अनि यहाँ हामीले मत्ती 25:34 त्यहाँ हेर्छौँ भने, तब राजाले आफ्नो दाहिनेपट्टिकाहरूलाई भन्नेछन्, आओ मेरा पिताका धन्यका हो, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरिएको राज्यलाई अधिकार गर। आमेन। आज परमेश्वरमा जिउनु भनेको नै तपाईँ र मेरो जीवनमा एउटा सङ्घर्ष, एउटा युद्धको सुरुवात हो। अनि यहाँ भनेको छ हामीलाई दुःख आउँछ यो संसारमा, यो के भन्छ अस्थायी संसारमा दुःख कष्ट आउँछ, तर यहाँ भनेको छ परमेश्वरले हाम्रो लागि चाहिँ के तयार गर्नुभएको छ, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरेको राज्यलाई अधिकार गर। आमेन। तपाईँ र मेरो लागि चाहिँ संसारको उत्पत्ति अगाडिदेखि नै हाम्रो लागि राज्य तयार गर्नुभएको छ, जुन एउटा अनन्तको ठाउँ होइन, परमेश्वरले तयार गर्नुभएको छ। त्यसको लागि चाहिँ के हुन्छ, अधिकार गर। अनि परमेश्वरले त्यहाँ चाहिँ अधिकार गर्न बोलाउनु भएको छ। अनि आज यो भर्सले आज हामीलाई दिन्छ कि परमेश्वरमा अहिले हामीले संसारमा दुःख कष्ट छ, हाम्रो सुरक्षा छैन, हामीलाई गाह्रोहरू छ, तर परमेश्वरले एउटा अनन्तको लागि एउटा आनन्द, एउटा आनन्द, एउटा खुसी परमेश्वरले जसले उहाँलाई विश्वास गर्छ तिनीहरूका निम्ति प्रभुले तयार गर्नुभएको छ। आमेन। अनि आज जसले हामीले अय्यूबको जीवनमा हेर्छौँ भने अय्यूबको जीवन अय्यूब 1:1 हामीले हेर्छौँ, ऊर्ज देशमा अय्यूब नाउँ भएका एकजना मानिस बस्दथे। तिनी निर्दोष र सोझो जीवन बिताउँथे। तिनी परमेश्वरसँग डराउँथे र दुष्टताबाट अलग बस्थे। अय्यूबको जीवन जब हामीले हेर्छौँ, हामीलाई लाग्छ संसारमा दुष्ट काम गर्ने, खराब गर्नेहरूलाई मात्रै दुःख कष्ट आउँछ जस्तो लाग्छ है। तर यहाँ चाहिँ भनेको छ अय्यूबको जीवन चाहिँ जो चाहिँ निर्दोष र सोझो थिए, जीवन निर्दोष र सोझो जीवन बिताउँथे अनि तिनी परमेश्वरसँग डराउँथे र दुष्टताबाट अलग बस्थे। अनि यहाँ देख्छौँ अय्यूबको जीवन एउटा दुष्टताबाट अलग बसेको जीवन अनि एउटा सोझो र निर्दोष मानिस हामीले देख्छौँ उसको जीवनमा। तर उसैको जीवनमा यति धेरै दुःख कष्टहरू आएको देख्छौँ। हामीले देख्छौँ कि जब परमेश्वरमा हामीले जीवन बिताउने इच्छा गर्छौँ, जब परमेश्वरको विश्वासमा हामी अघि बढ्छौँ, परमेश्वरको लागि हामी एउटा निर्दोष र दुष्टताबाट अलगको जीवन आफूलाई जिउनको लागि तयार गर्छौँ, त्यही नै हाम्रो जीवन सतावटमा पर्छ। अनि आज यही छ कि आज क्रिस्चियन हुनु एउटा यो नै के हो, एउटा युद्धमा चाहिँ आफूलाई राख्नु हो। जब हामी परमेश्वरको लागि जिउँछौँ, बाइबलले भन्छ त्यहाँ चाहिँ धेरै बाधाहरू आउँछ, त्यहाँ धेरै सङ्घर्षहरू आउँछ, त्यहाँ धेरै हाम्रो विरुद्धमा आउने कुराहरू आउँछ। अनि यसबाट देख्छ जब हामी संसारको लागि जिउँछौँ, जब हामी शैतानको लागि जिउँछौँ, जब हाम्रो जीवन पापमय जीवनमा बितिरहेको हुन्छ, हाम्रो इच्छाको जीवन जिउँछौँ, त्यति बेला हाम्रो लाइफ एकदम सजिलो हुन्छ। हामीलाई सङ्घर्ष, गाह्रो, दुःख, कष्ट हामीलाई कमै आउँछ। अनि आज हामीले यो कुरा विचार गर्नुपर्छ कि आज वचनमा भनिएको छ मत्ती 7:13 कि साँघुरो र त्यहाँ एकछिन है, मत्ती 7:13 मत्ती 7:13 भनेको छ साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाश पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ, यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। आमेन। अनि यहाँ भनेको छ एउटा साँघुरो ढोकाबाट चाहिँ भित्र पस, किनभने विनाश पुर्याउने ढोका त फराकिलो हुन्छ। तपाईँलाई विनाशमा जब तपाईँले इजी लाइफ बिताउनुहुन्छ, सजिलो लाइफ बिताउनुहुन्छ, जब तपाईँले परमेश्वरको लागि जिउने निर्णय छैन भने चाहिँ के छ, तपाईँको जीवनमा त्यति सङ्घर्ष आउँदैन। तपाईँले आफ्नो जीवनलाई इजी पाराले विश्वास गरेर इजी पाराले तपाईँले आफ्नो जीवनलाई बिताइरहनु भएको छ भने त्यहाँ सङ्घर्ष आउँदैन। जब तपाईँ र मैले चाहिँ निर्णय गर्छौँ, म चाहिँ हरेक परिस्थितिमा परमेश्वरमा जिउँछु, म परमेश्वरको लागि हो र परमेश्वरको लागि हरेक कुरा म सहन तयार छु, म विश्वासमा जब अगाडि बढ्छु, त्यो चाहिँ एउटा साँघुरो बाटो। त्यसले चाहिँ साँघुरो बाटोले तपाईँलाई अनन्तको गन्तव्यमा पुर्याउँछ भने तपाईँलाई सजिलो बाटोले तपाईँलाई विनाशमा पुर्याउने काम गर्छ। दुःख पीडाहरू हरेक कष्ट भए पनि परमेश्वर चाहिँ हाम्रो यो बिचमा भरोसा गर्नको योग्य परमेश्वर हुनुहुन्छ। अनि हरेक परिस्थितिहरू परिवर्तन भए पनि, हाम्रो जीवनमा सबै सिचुएसनहरू परिवर्तन भए पनि, हामीलाई कति कुराहरू असम्भव लाग्ने कुराहरू, हाम्रो जीवनमा कति कुराहरू गाह्रो कुराहरू, अब यो कुरा हुनै सक्दैन जस्तो लागे पनि, तर परमेश्वर चाहिँ परिवर्तन कहिले पनि हुनुहुन्न। उहाँले हाम्रो सिचुएसन, हाम्रो अवस्थाहरूलाई, हाम्रो जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ। आमेन। हाम्रो जीवनमा यस्ता समयहरू आउँछ जब हामी पुरै टुक्रिए जस्तो लाग्ने, अनि प्रार्थना गर्नु पनि कति अवस्थामा गाह्रो हुने अवस्था आउन सक्छ। हाम्रो जीवनमा समस्याहरू आउँदाखेरि हामीले कति अवस्थामा मैले पनि यो भोगेँ कि प्रार्थना गर्नु पनि शब्दहरू नआउने, कति अवस्थामा त्यो गाह्रो पनि हुने, होइन, प्रार्थना गर्दा पनि त्यो गर्नै नसक्ने अवस्था। तर यी सबै समस्याहरू आइरहन सक्छ, तर तपाईँ र मैले चाहिँ कहिले पनि हाम्रो विश्वास हराउनु हुँदैन। आमेन। अनि विश्वास योग्य भएर जब हिँड्छौँ, हामीले परीक्षाहरूको सामना गर्छौँ, परीक्षाहरूको सामना गर्नुपर्ने हुन्छ। अनि परमेश्वरले यी कुराहरू सबै कुराहरू अय्यूबको जीवनमा देखाउनु भएको छ। हाम्रो सबैभन्दा तपाईँ र हाम्रो जीवनको सबैभन्दा ठुलो सम्पत्ति भनेको चाहिँ के हो? तपाईँ र मसँग चाहिँ परमेश्वर हो। सबैभन्दा ठुलो सम्पत्ति, सबैभन्दा हाम्रो लागि लाइफको ठुलो कुरा कि परमेश्वर हामीसँग हुनुहुन्छ। आमेन। अनि परमेश्वरले हाम्रो कुराहरू देखिरहनु भएको छ। जो परमेश्वरले हामीलाई सहायता गर्नु सक्नुहुन्छ, उहाँले हामीलाई सहायता गर्न नसक्ने गरेर उहाँको हातहरू कमजोर भएको छैन, होइन? उहाँ चाहिँ हामीलाई सहायता गर्नुहुन्छ। उहाँले नदेख्ने कुराहरू केही पनि छैन, चाहे हामी जुनसुकै ठाउँमा उहाँले हामीलाई देख्नुभएको छ। उहाँले हाम्रो टुटेको हृदयहरू देख्नुभएको छ, हाम्रो जीवनको अवस्थाहरूलाई देख्नुभएको छ। अनि परमेश्वरले हामीलाई कहिले पनि छोड्नु भएको छैन। अनि परमेश्वर अझै पनि तपाईँ र मेरो जग, तपाईँ र मेरो विश्वासको जग परमेश्वरमा छ भने त्यो घर भत्किए पनि फेरि बन्न सक्छ। आमेन। एउटा बलियो जग छ भने त्यो घर बन्न सक्छ। तपाईँ र मेरो विश्वास बलियो छ भने तपाईँ र मेरो जीवनमा नै जति नै सताव आए पनि, जति पनि कष्ट आए पनि, हाम्रो जीवनको सबै कुरा गुमाए पनि परमेश्वरले फेरि पनि त्यो विश्वासको जगमा तपाईँ र मलाई बनाउन सक्नुहुन्छ। आमेन। अनि आज फेरि पनि हामी उठ्न सक्छौँ। अनि आज शत्रुहरूले हाम्रो वरिपरि हामीलाई धेरै आक्रमण गर्न सक्छ। अनि म जब देख्छु र हस्बेन्डलाई, उहाँ चाहिँ विश्वासमा एउटा परमेश्वर काम गरेका, विश्वासमा हिँडेको कारण अहिले उहाँलाई बाटोमा हिँड्न पनि गाह्रो भएको छ र यस्तो परिस्थिति आएको छ, दुष्टहरू चाहिँ कतिखेर भेटौँ र मारौँ, कतिखेर यसलाई चाहिँ अझै हानि गरौँ भनेर दुःखी बसेको छ। अनि परमेश्वरमा विश्वास गर्नेहरूलाई, परमेश्वरमा जीवन जिउनेहरूलाई कति धेरै अप्ठ्यारो परिस्थिति आउँदो रहेछ, कति धेरै गाह्रोपनहरू आउँदो रहेछ। एउटा जीवनको सुरक्षा छैन, कहीँ हिँड्न पनि खुल्ला खुल्ला छैन। अनि परमेश्वरले आज हामीलाई यो भन्नुहुन्छ कि आज साँच्चै नै हाम्रो विश्वासमा उहाँले हाम्रो जीवनमा अझै पनि काम गर्न सक्नुहुन्छ। अनि उहाँ जीवित परमेश्वर, जसले आज संसारले जीवित परमेश्वरलाई खोज्न सक्दैन। तपाईँ र मेरो सुख चयन हाम्रो सबै कुरा खोज्न सक्ला, तर हामी भित्र भएको विश्वास र हामी भित्र भएको परमेश्वरलाई कसैले खोज्न सक्दैन। केवल तपाईँ स्थिर रहनु, परमेश्वरले भन्नुहुन्छ स्थिर रह, म तिमीहरूको निम्ति लड्नेछु। अनि आज परमेश्वरले आज हामीले गुमाएको हरेक कुरा चाहिँ परमेश्वरले दिन सक्नुहुन्छ। अनि आज हाम्रो सबै कुरा समाप्त भएको हुँदैन, परमेश्वरले सबै गुमेको कुरालाई चाहिँ पुनर्स्थापना गर्नुहुन्छ र अझै धेरै आशिष दिनुहुन्छ। जसरी आज अय्यूबको जीवनमा सबै कुरा पुनर्स्थापना भयो र धेरै कुरा परमेश्वरले दिनुभयो। र आज हाम्रो जीवनमा पनि हामीले धेरै कुराहरू गुमाएको होला, कति कुरा हामीले टुटेको हृदय छ, कति कुराहरू हामीले धेरै कुराहरूमा हामी फ्यामिलीबाट, हामी बाहिरी मानिसहरूबाट हामीले विभिन्न कुरामा सतावटमा छौँ। तर परमेश्वरले हामीलाई भन्नुहुन्छ कि उहाँमा भरोसा गरिराख्नुहोस्। आमेन। प्रार्थना गरिरहनु अनि आफू दृढ भएर चाहिँ उभिरहनु भएको होस् अनि विश्वास गर्नुहोस् कि तपाईँले र मैले गुमाएको कुराहरू चाहिँ सबै कुरा गुमेको अन्त्य हुँदैन, त्यसको फेरि पनि परमेश्वरले तपाईँ र मलाई चाहिँ फेरि स्टार्ट सुरु गरेर प्रभुले हामीलाई दिन सक्नुहुन्छ। आमेन। अनि परमेश्वरले यो कुरा चाहनुहुन्छ कि सबै कुरा हराएर जान्छ, अनि तर पनि परमेश्वरले तपाईँलाई सबै थोक फेरि बनाउन सक्नुहुन्छ। आमेन। अनि अयुबको जीवनमा हामीले धेरै कुराहरू सिक्छौँ, धेरै उत्साह दिने कुराहरू सिक्छौँ कि परमेश्वरले के गर्नुभएको छ भनेर बुझ्न नसके पनि परमेश्वरप्रति विश्वास हुनुपर्छ। अनि परमेश्वर सबै कुरा परमेश्वरको नियन्त्रणमा छ, हैन? सबै कुरा परमेश्वरको नियन्त्रणमा छ कि हाम्रो परिस्थिति परिवर्तन भए पनि परमेश्वरको शक्ति, उहाँको चरित्र, उहाँको उद्देश्य हामीप्रति कहिले पनि परिवर्तन हुँदैन। परमेश्वरले हाम्रो हरेक दुःख कष्टहरूबाट पनि परमेश्वरले एउटा सुन्दर योजना बनाइराख्नु भएको हुन्छ। जब हामी यो कुराहरूलाई पार गर्दै जान्छौँ, हामीले देख्छौँ यी कुरामा पनि परमेश्वरको उद्देश्य रहेछ। जे कुरा हाम्रो जीवनमा भइरहेको छ, यो कुराबाट पनि परमेश्वरले आफ्नो उद्देश्य पुरा गर्दै हुनुहुन्छ। अनि शैतान पनि परमेश्वरको अधीनमा छ। आज शैतानले पनि आफू खुसी गर्न सक्दैन, शैतानले पनि परमेश्वरबाट अनुमति लिएर मात्रै गर्नुपर्छ। अनि आज हामीलाई सम्झाउँछ कि शैतानले आक्रमण गर्न सक्छ, तर ऊ परमेश्वर बराबरी होइन, हैन? परमेश्वरको शक्ति बराबर होइन, अनि त्यससँग अन्तिम अधिकार पनि छैन। अनि परमेश्वरसँग मात्र अन्तिम अधिकार छ। आमेन। अनि परमेश्वरले आफ्नो जनहरूको दुःख कष्ट अवश्य देख्नुहुन्छ। हामीलाई लाग्छ कति अवस्थामा परमेश्वरले बिर्सनु भयो क्या हो, हैन? हाम्रो गलत कामले गर्दा हामीले गलत परिणाम भोग्यौँ, हैन? तर परमेश्वरको आँखा चाहिँ धर्मीहरूमाथि सधैँ रहन्छ, अनि उहाँको कान चाहिँ तिनीहरूको पुकारा सुन्नलाई खुला रहन्छ। अनि परमेश्वर चाहनुहुन्छ हामीलाई स्वर्ग मौन भए जस्तो लाग्छ, तर परमेश्वर अनुपस्थित हुनुहुन्न। अनि परमेश्वर हामीसँग हरेक अवस्थामा उपस्थित हुनुहुन्छ। अनि आज हामी विश्वास गर्नु भनेको एउटा प्रश्न गर्नु पनि होइन, हामीले विश्वास गर्छौँ, तर कठिन अवस्थामा एउटा पीडा, जब हामी पीडा सहन्छौँ, हामी इमान्दारपूर्वक जसरी अयुबले व्यक्त गरे, होइन, परमेश्वरलाई खोज्न कहिले पनि छोडेनन्, परमेश्वरमा धैर्यतापूर्वक उहाँलाई प्रतीक्षा गर्न कहिले पनि छोडेनन्। परमेश्वरले काम गर्नुहुन्छ, परमेश्वरले मेरो सुदिन फर्काउनुहुन्छ भनेर चाहिँ उसले विश्वासमा अडिग रहे अनि परमेश्वरले उसको जीवनमा काम गर्नुभयो। आज उहाँले अनि आज हाम्रो उद्धारकर्तालाई चाहिँ समातिराखौँ। हामी जस्तो सुकै परिस्थिति हाम्रो जीवनमा आउन सक्छ, आउने दिनहरूमा हाम्रो जीवनमा परीक्षा, कठिनाइ, गाह्रोपन आउन सक्छ। किनकि हामी एउटा दुष्ट संसारमा छौँ। जब हामी परमेश्वरमा एकदमै प्रभुमा एउटा समर्पित जीवन जिउन चाहन्छौँ, परमेश्वरको लागि आफ्नो जीवन जिउने हामी निर्णय गर्छौँ, शैतान हाम्रो विरुद्धमा हर समय खडा हुन्छ। शैतानले हाम्रो विरुद्धमा लागेर हामीलाई धेरै दुःख कष्ट दिने काम गर्छ। त्यो परिस्थितिमा पनि एउटा कुरा हेरौँ कि वर्तमान दुःखभन्दा पनि मेरो उद्धारकर्ता चाहिँ मेरो भविष्यको जुन उद्धारकर्ता मसँग हुनुहुन्छ। आमेन। अनि आज परिस्थितिले हामीलाई निराश बनाउन सक्छ, तर यी सबै कुरामा हामी बुझ्छौँ कि परमेश्वर जो संसारको शक्तिशाली परमेश्वर मसँग हुनुहुन्छ। आमेन। अनि आज परमेश्वरले हाम्रो हरेक कुराहरूलाई चाहिँ पुनर्स्थापना गर्न सक्नुहुन्छ अनि सही समयमा परमेश्वरले उत्तर दिनुहुन्छ उहाँको समयमा। जस हामीले एउटा उहाँको समयलाई चाहिँ हामीले कुर्न सक्नुपर्छ, हामीले धैर्यसँग परमेश्वरलाई कुर्न सक्नुपर्छ। परमेश्वरले उहाँको समयमा उत्तर दिनुहुन्छ। उहाँले दुःखको बिचबाट पनि भलाइ निकाल्नुहुन्छ। उहाँले भलाइ गरिरहनु भएको हुन्छ। हाम्रो दुःख, हामीले दुःख पाइरहेको हुन्छौँ, हामीले सङ्घर्ष गरिरहेको हुन्छ, तर यो बिचबाट पनि परमेश्वरले भलाइ गरिरहनु भएको हुन्छ। आमेन। हाम्रो जीवनबाट अरूहरूको भलाइ गरिरहनु भएको हुन्छ। परमेश्वरले हाम्रो लागि भलाइ गरिरहनु भएको हुन्छ। अनि परमेश्वरले भलाइ गर्न छोड्नुहुन्न। हामीलाई यो दुःख कष्टमा कति अवस्थामा परमेश्वरलाई धन्यवाद दिन, प्रशंसा गर्न गाह्रो हुन्छ, हैन? तर पनि परमेश्वरमा अझै गहिरो विश्वास राख्छौँ अनि यहाँ उहाँमाथि भरोसा यहाँ भनेको छ अयुबले, मैले नबुझे पनि म उहाँमाथि भरोसा गर्दछु। कति कुरा परमेश्वरले गर्नुभएको कामहरूलाई नबुझे पनि, नदेखे पनि मैले उहाँमा चाहिँ विश्वास, उहाँमा भरोसा गर्नेछु। म उहाँको हात देख्न नसके पनि उहाँको विश्वासयोग्यतामाथि विश्वास गर्नेछु। अझ उहाँको हातले हाम्रो लागि काम गरिरहेको नदेखे पनि यहाँ के भनेको छ, उहाँको विश्वासयोग्यतामाथि विश्वास गर्नेछु। परमेश्वर साँच्चै नै विश्वासयोग्य हुनुहुन्छ अनि उहाँमाथि चाहिँ हामीले विश्वास गरिराख्नुपर्छ। अनि म अन्धकारको उपत्यकाबाट हिँडिरहेको भए पनि मेरो उद्धारकर्ता जीवित हुनुहुन्छ भन्ने म जान्दछु। हामी यो संसारमा, यो अन्धकारमय दुष्टता संसारमा हिँडिरहे पनि मेरो उद्धारकर्ता चाहिँ जीवित हुनुहुन्छ भनेर हामीले जान्नुपर्दछ। आमेन। अनि आज चाहिँ यसले हामीलाई बुझाउँछ कि परमेश्वरको चरित्र देखाउँछ कि परमेश्वर एउटा शक्तिशाली परमेश्वर हुनुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ र उहाँ असल हुनुहुन्छ। अनि आज हाम्रो परिस्थितिहरू, उहाँको कामहरू हामीले बुझ्न सक्दैनौँ, तर हामीले उहाँ यो परिस्थितिहरूको बिचमा पनि जब हामी भरोसा गर्छौँ, परमेश्वरले हाम्रो जीवनमा अझै नयाँ काम गर्नुहुन्छ। आमेन। अनि परमेश्वरले साँच्चै नै यी दिनहरूमा धेरै कुराहरू सिक्ने मौका पाएको छौँ कि हामी कहिले पनि परमेश्वरमा भरोसा गर्न छोड्नु हुँदैन। कहिले पनि परमेश्वरप्रति तपाईँ र मेरो आशा टुट्न दिनुहुन्न। कहिले पनि तपाईँ र मैले चाहिँ परमेश्वरमा प्रार्थना गर्न छोड्नु। हाम्रो सङ्घर्ष जब देख्छु, सङ्घर्षहरू यति ठुलो सङ्घर्षहरू आउँदैछ होइन, त्यो बिचमा तपाईँ र म प्रार्थनामा, विश्वासमा, भरोसामा जब जिउँछौँ, तपाईँ र म भित्र भएको त्यो विश्वास सुन खारिएको सुनभन्दा पनि बढी मूल्यवान विश्वास जब हामीले हृदयमा राख्छौँ भने परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ, परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। अनि परमेश्वरले हाम्रो जीवनमा एउटा परमेश्वरले एउटा रिवार्ड, एउटा इनाम परमेश्वरले राखिरहनु भएको हुन्छ। तपाईँ र मेरो विश्वास गुमायो भने सबै कुरा त्यससँगै अन्त्य हुन्छ। हाम्रो भरोसा, परमेश्वरप्रतिको आशा हामीले गुमायौँ भने सबै कुरा हाम्रो सिद्धिन्छ। तर जब हाम्रो भरोसा, आशा परमेश्वरमा निरन्तर राख्छौँ, परमेश्वरले हाम्रो जीवनमा फेरि एउटा पुनः एउटा के भन्छ, पुनर्जीवित, एउटा पुनः ताजगी परमेश्वरले दिनुहुन्छ। अझै तपाईँलाई मलाई चाहिँ परमेश्वरमा भरोसासहित अगाडि बढ्नको लागि, अझै उहाँमा विश्वासमा बलियो हुनको लागि, अझै परमेश्वरप्रतिको आशा राख्नलाई तपाईँ र मलाई सहायता गर्छ। जति हाम्रो जीवनमा दुःख कष्ट आउँछ, जति हाम्रो जीवनमा परीक्षाहरू आउँछ, सतावट आउँछ, अनि हाम्रो जीवनमा यी कुराले तपाईँ र मलाई चाहिँ अझै सुनमा खारे चाहिँ हाम्रो विश्वासलाई बलियो बनाउने काम गर्छ अनि परमेश्वरमा अझै नजिक बनाउने काम गर्छ। अनि यसले के गर्छ, तपाईँ र मलाई चाहिँ एउटा अनन्त गन्तव्यमा हिँड्नको लागि चाहिँ तयारी गराउँदछ। अनि परमेश्वरमा आज संसारमा सजिलो छैन जीवन बिताउन। सजिलो जीवन रोज्छौँ भने, त्यसको फराकिलो बाटोमा हिँड्न चाहन्छौँ भने त्यसको विनाश पनि ठुलो विनाश छ। जब हामी साँघुरो बाटोबाट हिँड्नलाई इच्छा गर्छौँ, परमेश्वरमा आज हामी भरोसा गरेर मानिसहरूले दुःख कष्ट दिए पनि, सङ्घर्ष भए पनि, आज हाम्रो जीवनमा जस्तो सुकै सताव आए पनि, जब हामी परमेश्वरमा र साँघुरो बाटोमा हिँड्न हामीले आफूले आफूलाई तयार गर्छौँ भने परमेश्वरले हाम्रो लागि एउटा अनन्त अनन्तको लागि प्रभुले हाम्रो लागि त्यो घर तयार गर्नुभएको छ। अनि आज हामी यो सोच्छौँ कि हामी इजी जीवन बिताउन चाहन्छौँ या हामी गाह्रो जीवन। गाह्रो जीवनले हामीलाई परमेश्वरमा अनन्तको लागि गन्तव्यमा पुर्याउँछ भने हाम्रो सजिलो जीवन, पापमय जीवन संसारको लागि, अब हामीले संसारको लागि छैनौँ, आज हामी संसारको लागि जिउनको लागि छैनौँ, आज हामी परमेश्वरको लागि जिउन छौँ। अनि परमेश्वरमा भरोसा गर्नको लागि जब हामी परमेश्वरमा बलियो भएर भरोसा गरेर जिउँछौँ, शैतानले हाम्रो बाटोहरूमा डिस्टर्ब, बाधा ल्याउने काम धेरै गर्छ। हामीले विश्वास गुमाओस् अनि हामीले प्रार्थना गर्न नगरोस्, हाम्रो चाहिँ भरोसाहरू टुटोस्, हाम्रो जीवनमा धेरै कुरा ल्याउँछ ताकि परमेश्वरले हामीलाई सृष्टि अगाडि राख्नुभएको जुन अधिकार छ त्यो अधिकार नपाओस् भनेर।
कि शैतानले सबै कुरा पाएको छैन, परमेश्वरले हाम्रो लागि गर्नुभएको छ। उहाँको जति पनि स्वर्गमा तयार गर्नुभएको, सृष्टि आकारदेखि तयार गर्नुभएको कुरा आज हाम्रो जीवनमा हुन आउँदैछ। अनि यो प्योर विश्वास तपाईँ र मेरो सङ्घर्षमा पनि विश्वास र भरोसाले हामीलाई परमेश्वरमा जुन आज्ञाकारिता, परमेश्वरमा धैर्यता साथ जब हामी बस्छौँ, यी कुराहरूले हामीलाई परमेश्वरमा अनन्तको लागि हामीलाई तयार गर्दछ। यो सबै कुराहरू शैतानले चाहँदैन। शैतानले तपाईँ र मेरो जीवनमा हामीलाई सङ्घर्ष ल्याइरहेको हुन्छ, कष्ट ल्याइरहेको हुन्छ, दुःख ल्याइरहेको हुन्छ। यो बिचमा पनि म तपाईँलाई उत्साह दिन चाहन्छु कि तपाईँहरू नआत्तिनुहोस्, परमेश्वरमा भरोसा राखिरहनुहोस्, परमेश्वरमा आफ्नो विश्वासलाई बनाइराख्नुहोस्, परमेश्वरमा आशा राख्नुहोस् कि परमेश्वरले तपाईँ र मेरो जीवनमा फेरि पनि नयाँ काम गर्नुहुन्छ। अनि यो संसारमा दुःख कष्ट भए पनि हामीले चाहिँ यो अस्थायी संसारमा जति नै दुःख कष्ट पाए पनि परमेश्वरले हामीलाई एउटा ठाउँ परमेश्वरको अनन्त घरमा तपाईँ र मलाई चाहिँ एउटा ठाउँ दिँदै हुनुहुन्छ। त्यही कारण चाहिँ आज हामी परमेश्वरमा हामी एकदमै स्ट्रङ भएर जुन कुरा हामी पाएका छौँ, परमेश्वर जुन जीवित परमेश्वर हामीसँग हुनुहुन्छ, जो परमेश्वरले हाम्रो लागि आफ्नो जीवन दिनुभएको छ आफ्नो सन्तान बनाउनको लागि, आज त्यो सङ्घर्षलाई बुझौँ कि आज हामी यो कुरा प्राप्त गर्नको लागि, परमेश्वरमा जिउनको लागि परमेश्वरलाई खोजौँ, परमेश्वरमा भरोसा राखौँ, हरेक परिस्थितिमा परमेश्वरमा हामी आफैलाई समर्पण गरेर जिउँ, ताकि परमेश्वरले साँच्चै नै हाम्रो लागि परमेश्वरले धेरै ठुलो काम गर्दै हुनुहुन्छ। अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा ठुलो आशिष ल्याउँदै हुनुहुन्छ। अनि परमेश्वर आज हामी सँगसँगै हुनुहुन्छ। हामीलाई निश्चय नै हामीलाई पुरो नाश हुन दिनुहुन्न। परमेश्वरले हामीलाई बचाउनुहुन्छ अनि परमेश्वर हामी सँगसँगै हुनुहुन्छ। अनि उहाँ चाहिँ जति पनि हामीले फेस गरिरहेका छौँ, यो युद्ध चाहिँ परमेश्वरको हो। जति पनि हामीले दुःख कष्टहरू फेस गरिरहेका छौँ, यो परमेश्वरले उहाँले चाहिँ लड्दै हुनुहुन्छ। अनि परमेश्वर एउटा संसारको न्यायकर्ता परमेश्वर हुनुहुन्छ, संसारको न्याय गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ र मलाई चाहिँ एक दिन परमेश्वरले न्याय दिनुहुन्छ। अनि परमेश्वरले हामीलाई साँच्चै नै अनुग्रह गर्नुभएको छ। अनि प्रभुलाई हामी साँच्चै नै धन्यवाद दिउँ कि प्रभुले आज हामीलाई आज जीवित परमेश्वर चाहिँ हामी सँग हुनुहुन्छ। अनि उहाँले हाम्रो साथ कहिल्यै छोड्नुभएको छैन। अनि उहाँ जुन परमेश्वर हामीभित्र हुनुहुन्छ, यो कुरा चाहिँ कहिले पनि हामी गुम्न नदिउँ। आमेन, आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि प्रभुले सबैजनालाई आशिष दिनुभएको होस्। परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, यो समय